साथीहरू, आज हामी चाहिँ एकदमै अब नआएको ठाउँ भनौँ, अब आज चाहिँ सियोकमा है एउटा अशुभ कार्य परेको थियो र अशुभ कार्यमा पुगेर चाहिँ हामी यसरी फर्किँदैछौँ। र अब साथीहरू चाहिँ अघि अघि जाँदैछ, म र भाइ चाहिँ यसो अब आजको एउटा सानो एउटा भिडियो बनाउँ भनेर चाहिँ यही आजको भिडियोहरू चाहिँ होमस्टेहरू बनाएर राखिएको छ। टुरिस्टहरू पनि धेरै आउने गर्छ यस ठाउँमा। बाट आएर यसो थकाइ मेट्नुको लागि यहाँ रेस्टुरेन्टमा बसेर यो अब खोलाको भ्यूहरू हेरिरहेको छौँ। हो यस्तोहरू टक्कै पज गर।
टेक गोलाई। कति राम्रो देखेको हेर। सो केटाहरूको पनि खिचिदिउँ भनेको त साह्रै स्पिड गरेको छ। यो माथि चाहिँ गोपाल, हामी चाहिँ यहाँदेखि उता पर्छ सियो, त्यहाँ घेवाबाट आएको। र चाहिँ यो चाहिँ गोपाल उँधोको दृश्यहरू अति नै सुन्दर। यहाँ तल चाहिँ टुक्रे हेरिहाल्नुहोस्। आज घेवामा तिनवटा बाइक उयो भएको थियो।
यताको भ्यू राम्रो छ भ्यूहरू।
केटाहरूलाई पनि अलिकति झलक नि। सो तामाकोसी आइपुग्नु आँट्यो अब।
र यता ल उनीहरू अलिक त्यो सलेको तान्न हौ, तान्न अलिक
कता हौ?
तान्न, उकालो उकालो सर र त्यो मोबाइल पक्रेर तान्न उकालो।
ए
चालु छ।
एकदम घन्टे पाक पोको भएछ।
र साथीहरू, अब आज चाहिँ हामी
चालु छैन।
र साथीहरू, आज हामी चाहिँ एकदमै अब नआएको ठाउँ भनौँ, अब आज चाहिँ सियोकमा है एउटा अशुभ कार्य परेको थियो र अशुभ कार्यमा पुगेर चाहिँ हामी यसरी फर्किँदैछौँ। र अब साथीहरू चाहिँ अघि अघि जाँदैछ, म र भाइ चाहिँ यसो अब आजको एउटा सानो एउटा भिडियो बनाउँ भनेर चाहिँ यही आजको भिडियोहरू चाहिँ बनाएर चाहिँ आज दुई भाइ अलिकति पछि छोडेको छौँ। र अब धेरै दिन पश्चात यस गोपालको बाटो हिँड्नु पाउँदाखेरि खुसी पनि लाग्यो, किनकि अब आजको मौसमले पनि साथ दियो। हिजोसम्म पानी आइरहेको, छरर पानी आइरहेको थियो, तर अब आज चाहिँ दिन पनि राम्रो, पानी नआए पनि दिन चाहिँ अब राम्रो, अब धुस्सो परेको भइरहेछ, घाम नलागे पनि। र आज चाहिँ दाजुभाइ दुईजनै चस्मिस भइरहेको छौँ आज है। अब हाम्रो दाजुहरू चाहिँ अघि अघि स्पिड, उहाँहरू चाहिँ कुदेर गएर केही प्राइज पाउँछु भन्ने चाहिँ अघि अघि जाँदैछ दुईवटा बाइक चाहिँ। हामी दुई भाइ चाहिँ अब लास्टको अब सान्त्वना पुरस्कारै थापौँ भनेर चाहिँ हामी चाहिँ आरामले बिस्तारोसँगले जाँदैछौँ। साथीहरू, ल आजको मेरो भिडियो चाहिँ यही सियोकदेखि गोपालधारा, गोपालधारादेखि यही ताबाकोसी हुँदै अब घरतर्फ लाग्दैछौँ। र हजुरहरूले मेरो यस भिडियोलाई हेर्दै गर्नुहोस् अन्तसम्म। हेरिसके पश्चात हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला, किनकि कतिजनाले यस मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला, सेयर गरिदिनुहोस्। र हजुरहरू जस्तै माया गर्ने, सपोर्ट गर्ने मैले साथीभाइहरू भेटेँ भने मेरो पनि मन बढेर जान्छ। र यसरी नै हजुरहरू समक्षमा नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू समक्षमा उपस्थित भइ नै रहेको हुन्छु। र हजुरहरूले मेरो यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ होला भन्दै हजुरहरूलाई मेरो यो भिडियो देखाइरहेको छु। गाडी बनाएको है लाइनिङ बाटोमा त
ब्याक है, फ्रन्ट नगरौँ ल।
उतै। ल है साथीहरू, आइपुग्यौँ र अब हामी घरतिर लागिरहेको छौँ बिस्तारैमा। र अब यो तामाकोसीमा चाहिँ एकदमै सुन्दर सुन्दर होमस्टेहरू बनाएर राखिएको छ है। एकदमै यो त अब टुरिज्म जग्गा नै हो यो। अब हाम्रो यो तामाकोसी चाहिँ एकदमै राम्रो जग्गा छ यो। र अहिले चाहिँ प्राय यो जग्गामा चाहिँ होमस्टे देख्नुमा पाउँछौँ, किनकि पहिला पहिला यहाँ त एउटा दुईवटा थियो, तर अहिले चाहिँ अब घरै पछि नै अब है होमस्टेहरू देख्नमा आइरहेको छ। र एकदमै राम्रो राम्रो सुन्दर सुन्दर होमस्टेहरू बनाएर राखिएको छ। टुरिस्टहरू पनि धेरै आउने गर्छ यस ठाउँमा। र अब हामी तामाकोसीदेखि अब पल्लो यो ब्रिज काटिसकेपछि चाहिँ अब हामी हाम्रो गाउँ जाने बाटो आउँछ। र यहाँ खोलातिर बल्छीहरू पनि खेल्दो रहेछ, माछा मार्दै रहेछ। गोपालबाट आएर यसो थकाइ मेट्नुको लागि यहाँ रेस्टुरेन्टमा बसेर यो अब खोलाको भ्यूहरू हेरिरहेको छौँ। यो चाहिँ एकदम नेचुरल भ्यू, यो खोलाहरू बगिरहेको छ। यो छन् खोला एकदमै यो चाहिँ राम्रो नेचुरल भ्यूहरू हो, हेर्नुहोस्। र यहाँ चाहिँ अब एकजना हाम्रो यहाँ भाइले बल्छी खेल्दै रहेछ, माछा पनि उहाँले हेर्दा हेर्दा दुई तिनपल्ट पार्नुभयो।
के हो
र मजाको एउटा यो चाहिँ एकदम राम्रो भ्यू मजाको यहाँ परतिर।
यस्तो लाउनु भन्दा है है
उहाँहरू चाहिँ टुरिस्टहरूलाई घुमाउनुको लागि ल्याएको रहेछ र उनीहरूलाई यो मजा गराउनुको लागि चाहिँ यो बल्छीहरूमा माछाहरू मारेर देखाउनुको लागि चाहिँ यो अब होटेलकोहरूले चाहिँ अब यसरी मनोरञ्जन गराइरहेको छ।
हेलो गाइस भने
र अब यो टुरिस्टहरूले चाहिँ त्यसै पनि यो हाम्रो नेचुरल खोलाहरूलाई चाहिँ एकदम रुचाउने गर्छ र मजा मान्छ। हेर्नुहोस् त ऊ कति मजा मान्दै फोटोहरू खिचेको। लु हेर्नुहोस् ऊ नानी झन् लुथ्रुकै भिज्यो।
सुनाखारीमा रहेछ है।
यो चाहिँ सुनाखारी होमस्टेबाट आएको रहेछ र एकदमै रमाइलो गरिरहेको छ यिनीहरूले।